हेलो नमस्ते एन्ड welcome guys, म तपाईको साथी कृष्ण साखी 123 र मेरो आज एउटा सानो विकासमूलक र जनचेतनामूलक भिडियो लिएर आए तपाईमाझ उपस्थित भएको छु। भिडियोको सुरुवात यहाँबाट गर्न चाहन्छु। के छ भने हाम्रो यो नगरपालिकाभित्र हप्तामा 6 दिन पसलहरू खुल्ने र शनिबारको दिन पसलहरू बन्द हुने गरेको छ र त्यही पसल बन्द भएको शनिबारको दिन हामीले वडाबाट नगरपालिकाबाट समन्वय गरेर एउटा हाट बजार सञ्चालन गर्न सकियो भने त्यहाँबाट हामीले धेरै आर्थिक लाभ लिन सकिन्छ। कसरी भने हाम्रो यो जस्तो गाउँमा बाँझो रहेका जमिनहरूमा पनि हामीले अदुवा हलेतो खेती गर्न सकियो र त्यहाँ लगेर बिक्री वितरण गर्न सकियो। जस्तो हातमा सिप हुनेहरूले डोका, नाम्लो, छत्री, कुटा, कोदाला, हँसिया जो पनि बनाएको छ नि त्यो हाट बजारमा लगेर हामीले के गर्न सकिन्छ त बिक्री वितरण गर्न सकिन्छ। यदि नगरपालिकाले र ओडाले समन्वय गरेर हरेक ओडाको पाइपर्ने ठाउँमा जस्तो बजार एरियामा पाइपर्छ कि ग्रामीण एरियामा पाइपर्छ कि त्यो एरिया छुट्याएर त्यो एरियामा सार्वजनिक जग्गामा एउटा ट्रस हालेर एउटा हाट बजारको सञ्चालन गरिदियो भने त्यो ठाउँबाट हामीले धेरै लाभ लिन सकिन्छ र रोजगारीको बाटो पनि सिर्जना हुन्छ। ताकि हामीले बाँझो रहेको जग्गाहरूमा तरकारी खेती गर्न सकिन्छ, अदुवा खेती गर्न सकिन्छ, ताकि त्यहाँ लगेर बिक्री वितरण गर्न सकिन्छ। हामीले अब अदुवा लगायौँ, लगेर बेच्ने ठाउँ छैन। मेरो घरमा प्रशस्त तरकारी फलेको छ, लगेर बेच्ने ठाउँ छैन। यदि त्यो हाट बजार भइदियो भने हामीले त्यहाँ लगेर हाम्रो स्थानीय रूपमा उत्पादन भएका तरकारीहरू, फलफुलहरू, बोका, खसी, कुखुरा त्यहाँ लगेर बेच्न सकिन्छ। ल है शनिबार हाट बजार लाग्छ है भनेपछि सम्पूर्ण ठाउँको व्यक्तिहरू त्यहाँ आउँछन् र त्यहाँबाट किनेर लिएर जान्छन्। किनकि हामीलाई बेच्नको लागि ग्राहक खोजिरहनु पनि पर्दैन, त्यहाँ लगेर राखेपछि हामीले बेच्न सकिन्छ। त्यो ठाउँको व्यवस्थापन नगरपालिकाले र वडाले गरिदियो भने यो ठाउँको आर्थिक उन्नति हुन्छ। त्यो हाट बजारमा के हुन्छ भने हाट बजार भएपछि हामीले स्थानीय रूपमा अब जस्तो अहिले करेला मेरो घर प्रशस्त करेला छ, त्यो करेला अब त्यत्तिकै गइरहेको छ, खेर गइरहेको छ। बाहिरबाट के गर्छ, विषादी हालेर आएको करेला 200 रुपियाँ केजी हुन्छ। गाउँमा उत्पादन भएको त्यो हाम्रो खेर गइरहेको करेला त्यहाँ लगेर 100 रुपियाँमा बेचियो भने त किन्नेलाई पनि फाइदा हुन्छ र बेच्नेलाई पनि आर्थिक उन्नति हुन्छ, आर्थिक लाभ हुन्छ। त्यही भएर के गरौँ भन्छु भने म भने शनिबार सम्पूर्णले पहल गरौँ र शनिबार आफ्नो आफ्नो वडाको पाइपर्ने ठाउँमा शनिबार हाट बजार सञ्चालन गरौँ। हाट बजार सञ्चालन भएपछि सम्पूर्णमा कसैलाई ल है मैले तरकारी लगाएँ खेर जाला भन्नु परेन, त्यहाँ लगेर बेच्न सकिन्छ, त्यसबाट आय आर्जन हुन्छ। जस्तो हातमा सिप हुनेले मुढा बुन्छ, मुढा कहाँ लग्यो बेच्न कहाँ लाने, हाट बजारमा लिएर जाने। ल है शनिबार हाट बजारमा यस्तो आउँदैछ भनेपछि मान्छेहरू त्यहाँ गएर किन्छन्। त्यही भएर विकास भनेको सबै थोक बाटो बनाउने, पुल बनाउने, पिच गर्ने यो मात्रै विकास होइन। विकास भनेको त्यो पनि हो, ताकि जस्तो आर्थिक रूपमा केही नआउनेहरूले त्यहाँ लगेर तरकारी लगाएर त्यहाँ लगेर बेच्न सकिन्छ। कहाँ लगेर बेच्ने भनेर भनिरहनु पर्दैन, त्यहाँ हाट बजारमा लगेर बेच्न सकिन्छ। ल यो भिडियो सम्पूर्ण माझ पुगोस् र म सबै दसैँ वडाका वडाध्यक्ष, मेयर, उपमेयरलाई विनम्र अनुरोध गर्न के चाहन्छु भने मेरो यो भिडियो हेरेर तपाईहरुले पनि त्यसको लागि व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूले सेयर गर्नु र सबैमा चेतना फैलियोस् कि हाम्रो ठाउँमा पनि हाट बजार चाहिएको रहेछ है, मेरो उत्पादन मैले आफ्नो हाट बजारमा लगेर बेच्न पाऊँ भन्ने खालको यो मेरो जनचेतनामूलक भिडियो छ। सम्पूर्णले सेयर गरिदिनु होला र ताकि मेरो युट्युब च्यानल कृष्ण साखी 123 मा गएर सब्सक्राइब पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु, ताकि यस्तै सन्देशमूलक होस्, विकासमूलक होस्, हरेक चिजको भिडियो व्यथिति विसङ्गतिको विषयमा त म बोलि नै रहनेछु, जबसम्म म सास रहन्छ तबसम्म बोलि नै रहनेछु र यस्तै यस्तै जनचेतनामूलक भिडियोहरू पनि तपाईँ माझ ल्याउने बाचा गर्दै तपाईहरुले मलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र विनम्र अनुरोध पनि गर्दछु कि कृष्ण साखी 123 मा गएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।